आयो आयो परोठाको गाकी आयो, परोठाको गाकी। यो आँटा यो मैदा।
फर्स्टमा त कालो मोमो त परेन त।
ल। नमस्कार साथीहरू, भन्नुपर्दा चाहिँ मेरो दोकानमा चाहिँ हरेक चिज राखिदिएको छु है। किनभनेदेखि बजार जाइरहनु नपरोस् भनेर चाहिँ है, गिफ्ट आइटमदेखि लिएर स्कुलको सामानहरूदेखि लिएर चप्ली जुत्ताहरू, तेल, मेकअपको सामानहरू है, यो इन्टरनल चिजहरू सबै कुरो राखिदिएको छु दोकानमा। चप्ली जुत्ता सुत्ता टाकटुक राखिदिएको छु। त्यसको बावजुद चाहिँ यो नयाँ चिज आएको छ तपाईँहरूलाई है, नयाँ चिजको अपडेट दिँदैछु। मैले चाहिँ किन यहाँनिर हर चिज राखेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले सोच्नुहुन्छ होला दोकानको एडभर्टाइज गर्यो भनेर होइन। म चाहिँ के सोचेर राखेको भनेदेखि अब सानो सानो चिजको लागि हाम्रो बस्ती कमान बस्तीको मान्छेहरू बजार जाइरहनु नपरोस् है, त्यसको लागि हरेक चिज मेकअपको सामानदेखि लिएर लाउने लुगा फाटाहरू, मसिनो कम्ती कम्ती दामको लुगा फाटा, चप्ली जुत्ता, गम्बुट, हँसिया, सिक्कल, डोको, नाम्लो है। त्यो मात्रै नभएर यो मेडिकल क्षेत्रमा जस्तो ज्वरो रुगा मार्तीको दबाई सबै, ज्वरो नाप्ने, प्रेसर नाप्ने मिसिनहरू पनि राखिदिएको छु है। र यो जुसको आइटमहरू पनि जो बजारमा पाउँछ, गिफ्टको आइटमहरू पनि जो बजारमा पाउँछ सबै राखिदिएको छु, बजारको प्राइसमा राखिदिएको छु तपाईँहरूलाई है। र त्यसको बावजुद पनि मैले एउटा अहिले इम्पोर्टेन्ट चिज लिएर आएको छु है, त्यो चिज चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। आउनुहोस् आउनुहोस्, लोकल मेड आँटा या मैदाको परोठा, आउनुहोस् आउनुहोस्, आइसकेको छ हाम्रो यहीँनिरै पारिपट्टि भित्ता सिङताम टी स्टेटमा बनिएको। नमस्कार साथीहरू है, रात दिन चाहिँ म के भनेदेखि अब अरू चिजको भिडियो लिएर आउँथेँ है। आज भने चाहिँ तपाईँहरूको अगाडि यहाँ हेर्नुहोस् लु, नाम रहेछ तपाईँको पुनम परोठा है। यो पुनम परोठा एउटा यो भयो आँटाको, यो भयो एउटा मैदाको। यो चाहिँ कहाँनिर बनिएको भन्नुहुन्छ होला साथीहरू है। यो हेर्नुहोस् लु परोठाको भेराइटी है। यो चाहिँ कहाँ बनिएको भन्दाखेरि चाहिँ सिङताम टी स्टेटमा बनिएको यो परोठा चाहिँ है। यो चाहिँ हाम्रो गोर्खे दाजुभाइहरूले बनाएको परोठा रहेछ है। र तपाईँलाई किमत खालि 120 रुपियाँ। हेरिहाल्नुहोस् लु, यो आँटा हो, यो मैदा हो। यसको ग्यारेन्टी चाहिँ कस्तो टाइपको रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि बाहिर राख्नुभयो भने 3 दिन रहेछ, फ्रिजमा राख्नुभयो भनेदेखि 5 दिन रहेछ, डिप फ्रिजमा राख्नुभयो भने 10-12 दिनसम्म राखेर खानु सक्ने रहेछ यो तपाईँहरूले है। यो चाहिँ हाम्रो सिङताम टी स्टेटमा बनिएको यो लच्छा परोठा है, मायालु परोठा, ए के हो, ए पुनम परोठा, पुनम परोठा रहेछ है।
पुनम पराठा हौ। माया।
र यो चाहिँ तपाईँहरूले प्रत्येक जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ है, यो चाहिँ तपाईँहरूले कृपया किनिदिनु भयो भने चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि हाम्रो यो गाउँमा बनिएको एउटा लोकल मेड भयो। दोस्रो कति प्लेन्सबाट लिएको मात्रै लच्छा परोठा खाने है। र दोस्रो नाममा चाहिँ के भने सिङताम टी स्टेट त्यसै बन्छ। र मेरो साथी आदर्श घिसिङले बनाउनु भएको रहेछ यो परोठा चाहिँ है। र आदर्श घिसिङले चाहिँ मलाई यो दोकानमा चलाइदिनु, बिक्री गरिदिनु, कतिको सेल हुन्छ हेरिदिनु भनेर चाहिँ मलाई पठाएको है। र अहिले मेरोमा यति स्टक छ, 30-30 प्याकेट जस्तो छ, 20-25 प्याकेट छ। र यसले चाहिँ के फाइदा गराउँदैछ भनेदेखि चाहिँ सिङताम टी स्टेट बन्द भएको कारणले गर्दाखेरि त्यहाँको लेबरहरू धेरैजना पाखाभित्र काम गर्नु जानु पर्दैछ। तर यो फ्याक्ट्री खोलेकोदेखि चाहिँ मैले उहाँको मुखबाट सुन्दाखेरि चाहिँ 8-9 जनालाई रोजगारी उहाँले दिनुभएको रहेछ। प्लस तपाईँहरूको होम डेलिभरी है। तपाईँहरूले मेन मसँग लिनुभयो भने 120 रुपियाँ नै पर्ने रहेछ। र तपाईँले उहाँको सिङताममै गएर लिनुभयो भनेदेखि अब कतै मिल्नु सक्छ है, ए मिलाइदिनु पनि सक्छ, 120 रुपियाँ नै पर्नु सक्छ है। र उहाँको डिलरको नाम नम्बर पनि म हालिदिनेछु है, त्यो डिलरको नम्बरमा आएर हेर्नुहोस् र फोन गरेर सोध्नुहोस् यो परोठाको दाम कति हो। र मैले चाहिँ यो डिटेलमा जान्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको डिपरमा राखेको हो भनेदेखि चाहिँ 15 दिन भ्यालिड रहेछ। नर्मल फ्रिजमा राख्नुभयो भने 5 दिनदेखि 7 दिनभित्र, बाहिर राखेर खानुभयो भने चाहिँ तपाईँको 3 दिन चाहिँ राम्रो हुने रहेछ यो परोठाले चाहिँ है। र एकदम भेराइटी राम्रो आएको छ। मेरो गाउँले दाजुभाइहरूलाई म यो भन्नु अपिल गर्न चाहन्छु कि उहाँ आदर्श घिसिङको यो प्रोडक्टलाई सबजनाले तपाईँहरूले हेल्प गर्नुहोस् है। र सबले एक एक प्याकेट किनिदिनुहोस् र टेस्ट गर्नुहोस्। मन पऱ्यो भनेदेखि फेरि मैसँग सम्पर्क राख्दा पनि हुन्छ, या त म नम्बर हालिदिन्छु डिलरको र मालिकको, उहाँहरूसँग कन्सल्ट राख्नु पनि सक्नुहुन्छ। लैजाउ न, किन लजाइरहेको, लैजाऊ एउटा रेणुका माइजू एउटा लैजाउनुहोस्, आँटा भए पनि मैदा भए पनि परोठा, लच्छा परोठा। लु एउटा कालुलाई चाहिँ हेर्नुहोस् यति मजाको रहेछ, हेर्नुहोस् है त परोठा चाहिँ यति मजाको रहेछ। यो टेस्ट गर्नु लानुहोस् न एउटा, आँटा भए पनि मैदा भए पनि होइन, लगिराख्नुहोस् न, एउटा लानुहोस् न। अरे हाम्रो साथीको प्रडक्ट हो, लगिदिनुहोस्, मन पऱ्यो भनेदेखि एकदम राम्रो। ल तब एउटा फेरि लिनुहोस् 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 लिनुहोस्।
लेखिदिनु पऱ्यो।
ल त फाइदा चाहिँ छ नि त, आँटा लानेले आँटा, मैदा खानेले मैदा हो।
ल यो चाहिँ हाम्रो लोकल मेड, हाम्रै गाउँको भाइ दाजुभाइहरूले बनाएको होइन, त्यसले गर्दाखेरि सबले एक एकवटा किनिदियो भने एकदमै राम्रो हुन्छ। जिपे गरिदिने। ल ल
डल्लैले छ त।
होइन, यो लच्छा पराठा हो कि, यो सिङताममा बनेको, मेरो साथीले बनाएको, यो आँटा र मैदाको होइन।
सबै रेडिमेड छ, तताएर खाने मात्रै छ। ए अँ
अन्त यो 120 रुपियाँ प्याकेटको रहेछ होइन।
र त उहिले पापाहरू चाहिँ किन यत्रो बेग्न लग्यो भन्छु नि।
लु लच्छा पराठा, यी यति दामी छ, किनिदिनुहोस् न एक एकवटा।
लच्छा परेठा अलिअलि उयो मात्रै उयो गर्नुपर्छ, सेक्नु मात्रै पर्छ।
यसमा तेलमा
होइन, सुक्खा डाम्दा पनि भयो, तेलमा डाम्दा पनि भयो।
तेलमा कम्ती यसो तेल दल्दै गर्नु।
बिहान यो खाजा बनाउनु चाहिँ सजिलो, टक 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 दामी लाग्यो।
उहिले नानीहरू बनाउने गर्छु।
कति रुपियाँ चाहिँ?
लु कुन चाहिँ लाने, मैदा लाने कि आँटा लाने? दुइटै छ।
मैदा लान्छु म त, अन्त नानीहरू
मैदा यहाँ आउनुहोस्। लु 120 रुपियाँ मात्रै हो, लु लिनुहोस्,
कति हो?
कतिवटा छ यसमा?
10वटा छ यसमा। दिदी कुन चाहिँ लाने, मैदा लाने कि आँटा लाने?
म त लान्न अहिले, पैसा छैन मेरोमा अहिले।
लैजाऊ एउटा,
उहिलेले
त्यो भइहाल्छ, लैजाऊ न एउटा। आँटा लाने कि मैदा लाने?
आँटा लान्छु म त, मैदा लानु त।
ग्यास हुन्छ भनेदेखि चाहिँ आँटा लानुहोस्।
लेखिराख्दै एउटा उयो नि त्यो सोडा पनि।
सोडाहरू पनि स्टिम भएको हो कि। तपाईँले यो खुल्लामा राख्नुभयो भने चाहिँ 3 दिनसम्म तपाईँले खुल्लामा राखेर पकाएर खानु सक्नुहुन्छ। फ्रिजमा हाल्यो भनेदेखि चाहिँ तपाईँले 5 देखि 7 दिनसम्म फ्रिजमा राख्नु सक्नुहुन्छ। डिप फ्रिजमा हाल्नुभयो भने चाहिँ तपाईँले 12 to 15 दिनसम्म चाहिँ राख्नु सक्नुहुन्छ नि ल।
त बजारमा राम्रो।
यो राम्रो छ कि यो राम्रो, तर यो मैदा खानेलाई हुँदैन।
यो चाहिँ अब मैले किन यसो गरेको भनेदेखि चाहिँ मेरो साथीले अब होममेड यहाँ सिङताममै बनाएको रहेछ होइन, त्यही कारण सेलको लागि चाहिँ ट्राई गरिदिएको। साथीको राम्रो सेल भयो नि होइन। कति चाहिँ सिलगढीबाट लिएको खाओस्, यहाँको पनि खाओस् न भनेर नि। लु यो लच्छा पराठा छ, लच्छा पराठा कुन चाहिँ लान्छस् त? मैदा लान्छस् कि आँटा लान्छस्?
आँटा आँटा आँटाको राम्रो।
आँटाको लान्छस्? ल भाइ एउटा लगिदेऊ। यो चाहिँ हाम्रो सिङतामको साथीको हो नि त ल, एकदम प्रोडक्ट राम्रो छ। चाहिँ 3 दिन आरामले चल्छ।
आँटाको रहेछ।
कुन चाहिँ लाने, आँटा लाने कि मैदा लाने?
मलाई ग्यास हुन्छ।
आँटा लाने। ल
एउटा बिडी पनि दिन्छ।
ल ल आयो आयो, लु यो आयो आयो, यो त लानै पर्छ, लानै पर्छ, एउटा चाहिँ लगिदिनुपर्छ हो।
आँटा टेस्ट गरेको म दिदीलाई सोधिदिन्छु ल।
लानु त लान्छु लान्छु, भोलि लाग्छ नि त।
चाखेर मिठो लाग्यो भने अर्डर गर्नु हो, ल्याइदिइहाल्छु।
120 मात्रै हो नि यो, यसको चाहिँ देख्छु नि।
ल ल ल ल,
मलाई उयो हालिदिनु लाँदैन, मैले पैसा दिइनँ।
त्यो मिलिहाल्छ नि। 120 रुपियाँ मात्रै यो सिङताममा बन्नेको ह्यान्डमेड।
चिन्तामा
सिङताममा यिनीहरू हाम्रो साथीहरूले बनाएको। टेस्ट गर, मन पऱ्यो भने। कति भैयाहरूले बनाएको मात्रै खान्छौ होइन?
बिजनेसको मान्छेको बोलीहरू यो प्रकारले दिन्छ हौ है।
कति भैयाले बनाएको मात्रै खान्छ, हाम्रो नेपाली दाजुभाइले बनाएको पनि खाइदेऊ न।
हो बिजनेस होइन, नामी जग्गा भएको मामा बिजनेसको क्या पोलिसीमा त।
बिजनेस पोलिसी होइन कि, हाम्रो दाजुभाइ यो सिङताममा मेरो साथी आकाश घिसिङले खोलेको रहेछ हो।
औ थुक्पा झिक्देऊ न एक प्याकेट।
है थुक्पा भन्दा चाहिँ यो फाइदा छ नि त, यो लैजाउ न ल, एउटा लैजाउ।
ठुलो ठुलो।
ल त साथीभाइ है, जो हाम्रो नेपाली दाजुभाइले गरेको चिज एकदम मन पर्यो र यो एक पिस बाँचेको छ। यो चाहिँ म घरमा टेस्ट गर्ने कस्तो हुँदो रहेछ। अरू सबै बिक्री गरिदिइसकेँ मैले है। यो 3टा छ, यो लानु आउँदैछ। र यसरी नै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई कोअपरेट गर्नुहोस् र यो जो यो बनिएको सामानहरू छ यो सबले लिइदिनुहोस् है, ताकि अब प्लेन्सबाट मात्रै कति आउने। कस्तो लाग्यो आजको यो कन्सेप्ट हाम्रो आदर्श घिसिङको? मन पऱ्यो भनेदेखि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।